imagekhabar.com।
आगामी 7 गतेभित्र प्रदेश र संघीय निर्वाचन गरिसक्नुपर्ने सरकारलाई संवैधानिक बाध्यता छ। तर तोकिएकै समयमा चुनाव सम्पन्न गर्नको लागि सरकार आफैले पूर्वाधार बनाउन सकेको छैन। निर्वाचनका लागि प्रतिनिधि सभा निर्वाचन ऐन, प्रदेश सभा निर्वाचन ऐन र क्षेत्र निर्धारण अपरिहार्य छ। तर सरकारले अहिलेसम्म न त कानून बनाउन सकेको छ न त आयोग नै। निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्न सरकारले गरेको ढिलाइप्रति निर्वाचन आयोगले असन्तुष्टि जनाएको छ।
प्रदेश र प्रतिनिधि सभाको लागि निर्वाचन क्षेत्र निर्धारण अविलम्ब गठन होस्। निर्वाचन आयोगले निर्णय गरेर नेपाल सरकारले अनुरोध गरिसकेको भए तापनि अहिलेसम्म गठन नहुँदाखेरि निर्वाचन आयोगले नेपाल सरकारलाई अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले त्यो हार्दिक आग्रह गर्यौँ।
निर्वाचन आयोगको आग्रहपछि सरकारले क्षेत्र निर्धारण र निर्वाचन कानून छिट्टै दिने आश्वासन दिए पनि अझै आयोग गठनको प्रक्रिया समेत सुरु गर्न सकेको छैन। गृहमन्त्री जनार्दन शर्माले अब बस्ने मन्त्रीपरिषद बैठकबाट आयोगको टुङ्गो लगाउन प्रयत्न गर्ने बताउनुभयो।
साउन 15 भित्र त्यसको रिपोर्ट प्राप्त हुनुपर्छ भनेर पत्राचार गरेको छ गृह मन्त्रालयलाई। गृह मन्त्रालयले पनि त्यो कुरा प्रधानमन्त्री कार्यालयमा त्यो रिपोर्ट गरेको छ। त्यसलाई कसरी टुङ्ग्याउने भन्ने बारेमा त्यही छलफल भएको। क्षेत्र निर्धारण आयोग, निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्ने बारेमा छलफल भयो। अब बस्ने क्याबिनेटबाट हामी त्यसलाई निर्णयमा लैजाने प्रयत्न गर्छौँ।
यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत तत्काल क्षेत्र निर्धारण आयोग गठन गर्न सरकारसँग माग गरिरहेको छ।
कतिपय कानुनहरू निर्माण गर्नुपर्नेछ। भर्खर भर्खर मसौदा तयार भएर संसदमा प्रवेश मात्रै भर्खर गरेको छ। निर्वाचन क्षेत्र निर्धारण आयोग सम्बन्धी कानुन हामीले संसदबाट समयमै पारित गरेका छौँ, तर निर्वाचन क्षेत्र निर्धारण आयोग अहिलेसम्म बनेको छैन। निर्वाचन आयोगले यो समेतको कुरा उठाउँदै फलानु मितिसम्ममा, समयसम्ममा यी कामहरू हुनुपर्छ भनेर सरकारलाई बारम्बार ध्यानाकर्षण गराएको छ।
240वटै निर्वाचन क्षेत्रलाई कायम गरी निर्वाचन गर्न सरकारले अनौपचारिक छलफल गरे पनि सतहमा नआउँदै विवादित बनेको छ। प्रतिपक्षी दल नेकपा एमाले मात्र होइन, संघीय समाजवादी फोरम र नयाँ शक्ति नेपालले पनि 240 निर्वाचन क्षेत्र मान्य नहुने बताइसकेका छन्। निर्वाचन आयोगले असोजको अन्तिम साता प्रदेश सभा, कार्तिक दोस्रो साता राष्ट्रिय सभा र मंसिर पहिलो साता प्रतिनिधि सभाको निर्वाचन गर्न प्रस्ताव गरेको छ। तर सरकारले निर्वाचनको लागि आवश्यक पूर्वाधार तयार गर्न नसक्दा समयमै निर्वाचन हुनेमा आशंका उत्पन्न हुन थालेको छ। इमेज समाचारका लागि सहकर्मी लक्ष्मणमान डंगोलका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow